हेलो एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु कुकिङ माइन्डसेटमा। म विनय। यहाँले देखिसक्नु भएको छ पपकर्नको रेसिपी आज मैले तपाईहरुलाई सेयर गर्न जाँदैछु। यो चाहिँ एकदमै क्विक, 5 मिनटभित्र यहाँले घरमै रेडी गरेर चाहिँ इन्जोय गर्न सक्नुहुन्छ र यसको साथसाथै यहाँले पपकर्न खाँदै कुनै मुभीको तपाईले इन्जोय गर्न सक्नुहुन्छ। आजको यो रेसिपी तपाईलाई सेयर गर्न जाँदैछु र भिडियोलाई मन पर्यो भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। मसँग चाहिँ यहाँ बट्टामा कर्न रहेको छ र तपाईले यसलाई मार्केटमा इजिली पाउन सक्नुहुन्छ ग्रोसरी स्टोरहरूमा। यो मकै चाहिँ घरकै प्रोडक्ट हो, यो म बनाउन जाँदैछु। पपकर्न बनाउनको लागि म एउटा गहिरो भाँडा लिँदैछु। त्यस पछाडि ओलिभ ओइल 1 चम्चा जति म राख्दैछु। तपाईले आफ्नो इच्छा अनुसारको ओइल, घिउ या बटर राख्न सक्नुहुन्छ। त्यस पछाडि म यहाँ आधी चम्च हल्दी हाल्दैछु। हल्दी चाहिँ यो मेरो आफ्नो चोइस हो, तपाईले यसलाई स्किप गर्दा पनि हुन्छ यदि तपाईलाई मन पर्दैन भने। त्यस पछाडि 2 चम्च ठुलो चम्च म यहाँनिर कर्न राखेर हल्का हातले चलाउँदैछु। एउटा चलाउनेको सहायताले राम्रोसँग चलाउनु होला सबैतिर। म यहाँनिर कालो मरिचको धुलो एड गर्दैछु। यो चाहिँ मेरो आफ्नो पर्सनल चोइस हो, तपाईलाई मन पर्दैन भने यसलाई स्किप गर्दा हुन्छ। राम्रोसँग एकनासले चलाउनु पर्ने हुन्छ। म यहाँनिर राम्रोसँग एकनासले चलाउँदैछु र यहाँ हाम्रो पपकर्न पनि क्र्याक हुँदैछ, तपाईले देख्न सक्नुहुन्छ मजाले क्र्याक भइरहेको छ। र फ्लेम चाहिँ एकदमै कन्टिन्यू मिडियम खालको हुनुपर्छ। यो चाहिँ नि लगभग लगभग क्र्याक हुँदैछ। धेरै क्र्याक भइसकेपछि एउटा छोप्ने भाँडाले छोपिदिनु होला, नभए पुरै तपाईँको पपकर्न बाहिर जान सक्छ। पपकर्न चाहिँ नि एकदमै तयार भइसकेको छ। हेर्नुहोस् त, सबै पपकर्न क्र्याक भएर पुरा चाहिँ नि 2 चम्च पपकर्नको चाहिँ नि एक भाँडा भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै राम्रोसँग यो सबै क्र्याक भएको छ र मजाले पाकेको छ। एकदमै यमी यमी पपकर्न चाहिँ नि हाम्रो यो तयार भइसकेको छ सर्भको लागि। तपाईँहरू पनि पपकर्नलाई यसरी नै बनाउनुहोस् र घरमा आफ्नो फेभरेट मुभी र सिरियलको पपकर्नको साथमा मजा लिनुहोस्। र भिडियोलाई मन पर्यो भने कृपया भिडियोलाई लाइक गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिइहाल्नुहोस्। र फेरि पनि यस्तै खालका नयाँ नयाँ रेसिपी लिएर म तपाईँको साथमा उपस्थित हुने नै छु। तबसम्मको लागि ह्याप्पी कुकिङ, चेस।